बसोबासका लागि आवासीय क्षेत्र निकै सुरक्षित मानिन्छ। निर्माण गर्दाखेरि नै पूर्ण रूपमा सरकारी नियमको पालना गरेर नै बनाइन्छ। तर गत शुक्रबार आएको अविरल वर्षासँगैको बाढीले काठमाडौँ उपत्यकाभित्रका विभिन्न कोलोनी तथा हाउसिङहरूमा ठुलो क्षति हुन पुग्यो। गत साता आएको बाढीले ललितपुरको हात्तीवन स्थित मेरो सिटी अपार्टमेन्ट, बालकुमारी स्थित बालकुमारी कोलोनी, नक्खु स्थित हार्मोनी लगायतका कोलोनी डुबानमा परे, जबकि यी अपार्टमेन्ट र कोलोनी सुरक्षित ठानिएको थियो। म अहिले ललितपुर स्थित बालकुमारीमा रहेको बालकुमारी कोलोनी अगाडि छु। यहाँ पनि गत शुक्रबार र शनिबारको अविरल वर्षासँगै आएको बाढीले करिब करिब 5 फिटसम्म कोलोनीभित्र पानी र लेदो भरिएको छ। भुइँतलामा राखेका सबै सामानमा क्षति पुग्यो। अहिले बिजुली बत्ती नियमित भएपछि पानी र ढल निकासको समस्या छ। एक साता बितिसक्दा पनि कोलोनी सफा गरिसकेको छैन। हात्तीवन खोला छेउमै रहेको मेरो सिटी अपार्टमेन्टको बेसमेन्टसम्मै पानी र हिलो जम्यो। अहिले यहाँ डोजर लगाएर सफा गर्ने काम भइरहेको छ। ललितपुरकै नक्खुमा रहेको हार्मोनी कोलोनीको अवस्था पनि उस्तै छ। यहाँ पनि डोजर लगाएर सरसफाइ गर्ने क्रम चलिरहेको छ। नदी तथा खोला नजिक र होचो स्थानमा रहेका हाउसिङ तथा कोलोनी डुबानको चपेटामा परे। हाउसिङका भुइँतला जलमग्न हुँदा अपार्टमेन्टका बेसमेन्ट डुबानमा परे। संरचना निर्माण गर्दा इन्जिनियरिङदेखि सबै कुरामा निकै मोटो रकम खर्च गरी सुरक्षित बनाइएको दाबी गर्ने व्यवसायीलाई अहिलेको विपदले झस्काएको छ। सस्तोमा पाइने जग्गामा संरचना बनाएर बिक्री गरिँदा त्यसको मार उपभोक्ताले खेप्नु परेको छ। अर्कोतर्फ भूगोलको पूर्ण मूल्याङ्कन नगरी प्रभावमा परेर पालिकाहरूले निर्माण स्वीकृति दिँदा पनि नागरिकले शास्ति बेहोर्नु परेको छ। निकै सुरक्षित मानिने यी आवासीय क्षेत्रहरूमा यसरी बाढी पसेको छ। अबदेखि यसरी आवासीय क्षेत्र निर्माण गर्दा आउन सक्ने विपदलाई पनि मध्यनजर गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रकाश बम, ललितपुर, नक्खु।